लागिरहेको छ। म केही समय, केही वर्ष अगाडिसम्म यहाँबाट यसरी नै बुम समातिरहेको हुन्थेँ। अब म चाहिँ प्रश्न होइन उत्तर दिने ठाउँमा उभिएको छु होइन। यो अनुभवले मलाई अझ जिम्मेवार बनाएको छ। म आफूलाई सार्वजनिक रूपमा जनताको जिम्मेवारी लिन्छु, जनप्रतिनिधि बनेर उभिँदै गर्दाखेरि चाहिँ मैले आफूलाई कसरी परिष्कृत बनाउने, कसरी परिणाममुखी बनाउने भन्ने कार्यमा चाहिँ आवश्यक ज्ञान, सिप आर्जन गर्नका लागि म लागिरहेको छु।
अभिनेत्री बन्न सजिलो कि नेत्री बन्न सजिलो?
अभिनेत्री मैले आफ्नो व्यक्तिगत चाहनाले बनेको कुरा भयो, त्यो मेरो रुचिको विषय भयो। अब नेत्री बन्दाखेरि चाहिँ मैले अरूको लागि आफ्नो जीवन समर्पण गर्छु भनेर अगाडि बढिरहेको छु। यहाँहरूको साथ र समर्थनको आशा गरेको छु।
यो आवश्यकता भएर आउनुभयो कि चाहना भएर आउनुभयो रास्वपामा? हजुर,
जिम्मेवारी कहिले पनि चाहनाले लिने होइन हजुर, त्यो आवश्यकताले नै माग गर्छ।
आवश्यकताले सिद्धान्तमा हजुर आउनुभएको छ।
हजुर हजुर हजुर।
माननीयज्यू, तपाईँ सांसद हुँदै गर्दाखेरि पुरानो पार्टी, तपाईँको योभन्दा अघिल्लो पार्टीलाई सम्झौँ न एकचोटि।
शुभकामना उहाँहरूलाई। मलाई विश्वास छ उहाँहरू यो एउटा चुनाव अथवा एउटा निर्वाचनलाई केन्द्रित भएर निर्माण भएको पार्टी होइन, त्यो उहाँहरूको यात्रा लामो छ र म शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
रास्वपाकै यात्रामा उहाँलाई बोलाउन चाहनुहुन्न?
एकताको म क्रमबद्ध रूपमा मेरो पुरानो पार्टी मात्रै होइन, सबै पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी निलो आकाश जस्तो यति फराकिलो छ, हामी सबैलाई अटाउने प्रयास गर्नेछौँ र हाम्रो एकताको प्रक्रिया सधैँ नै प्रक्रियागत रूपमा नै रहनेछ। हामी
सरकार गठन हुँदैछ, सरकार गठन हुँदैछ, तपाईँको पनि यो सरकारमा जाने चर्चा
तपाईँले सधैँभरि भन्दै गर्नुहुन्थ्यो हामी देश।
मन्त्री भन्ने
चलिरहेको छ होइन, यसमा।
म जनताको प्रतिनिधि, यो सर्टिफिकेट सम्मानपूर्वक ग्रहण गरिसकेपछि म जनताको प्रतिनिधि पात्रको रूपमा उभिसकेको छु। बाँकी सबैको योग्यता हेरेर कसले कति राज्यलाई, देशलाई कन्ट्रिब्युट गर्न सक्छ त्यो पार्टीले निर्धारण गर्ने कुरा हो। त्यो जिम्मेवारी मैले उहाँहरूलाई नै छोडेँ।
माननीयज्यू, एउटा अन्तिम प्रश्न गरेँ मैले।
हजुर,
तपाईँ यो संसदीय अथवा संसदमा प्रवेश गरेको आज अफिसियल रूपमा माननीय हुनुभएको छ। आज संसदमा प्रवेश गर्दै गर्दा तपाईँले जनतालाई हुन त बाचा गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? 5 वर्षपछि जनताले रिमा विश्वकर्मा एउटा पात्रबाट के पाउँछन्?
मैले जनतालाई अहिलेको लागि के भने यहाँहरूले हामीमाथि देखाउनु भएको विश्वासलाई परिणाममुखी बनाउनका लागि हामी अहोरात्र खट्नेछौँ। त्यसमा यहाँहरूले शङ्का गर्नु पर्दैन। परिवर्तन प्रक्रियागत रूपमा कुरा हो, त्यो ओभरनाइट हुने कुरा होइन, समय लाग्न सक्छ, तर हामी हाम्रो तर्फबाट इमान्दार प्रयास हरेक दिन नै गर्नेछौँ।
हिजो सभापतिको भाषण चौतर्फी तारिफ भइरहेछ, त्यसबारे थोरै बताइदिनु न, तपाईँलाई लाग्यो?
हजुर, thank you. अब उहाँ बोलेर गिनिज बुकमा नाम रेकर्ड गराउनु भएको व्यक्तिलाई कति तारिफ गर्ने, तर यति चाहिँ हो कि कसैले नेतृत्व नेता कस्तो होस् भन्यो भने अहिले मेरो मनसपटलमा आउने पहिलो नाम चाहिँ रवि लामिछाने जस्तो हो।
तपाईँ पनि भावुक हुनुभएको थियो त्यो बेलामा।
साँच्चै नै भन्नुपर्दाखेरि मैले प्रत्यक्ष रूपमा उहाँको, हुन त हामी आमसभाको क्रममा पनि सँगै थियौँ, उहाँको भाषणहरू सुनिरहेको, तर हिजो सुन्दाखेरि चाहिँ उहाँले अझ एकदम दृष्टान्त रूपमा मेरो आफ्नो जिम्मेवारी, मलाई लाग्छ त्यहाँ हुनुभएका सबै सांसद साथीहरूलाई त्यही नै अनुभव भयो होला, उहाँले हामीलाई अझ रेस्पोन्सिबल हुनका लागि मोटिभेट गर्नुभयो।